सत्ताबाट बाहिर गइसकेपछि बालेन शाहलाई राम्रो देख्छन्, तर सत्तामा गइसकेपछि त्यही बालेन शाहलाई चाहिँ सबैले डसेको भन्ने आरोप लाग्छ। काङ्ग्रेसले बालेन शाह जस्तो व्यक्ति, तपाईँ जस्तो स्वतन्त्र व्यक्तिहरूलाई एक्सेप्ट गर्न सक्छ कि सक्दैन?
अब बालेन शाहजीको बारेमा मैले कुरो बुझेको छुइनँ, नबुझेको कुरा मेरो कमेन्ट छैन। आफूले नबुझेको, नदेखेको, नभेटेको विषयप्रति मैले भेटेर कुरा गरिसकेपछि भनौँला होइन।
प्रकरण कसरी यो काङ्ग्रेसले अगाडि बढाउँछ, अर्थात् तपाईँले विरोध मात्रै गर्नुहुन्छ कि त्यसलाई रोकथाम पनि गर्नुहुन्छ?
यस्तो भिजिट भिसाजी यो अहिले मात्रै चलेको सिस्टम होइन। मैले तपाईँहरूले मेरो भिडियोहरू खोलेर हेर्नु भने मैले नारायणकाजीका पालादेखि भने हो, यो नेपालको एयरपोर्टलाई राज्य सत्ताले क्याप्चर गरेर दोहन गरेको छ। त्यो हिजो आज भोलि यो गत 10 वर्षदेखि यो चलिरहेको छ। खासमा एकदम एग्रेसिभली चलेको चाहिँ हाम्रो नारायणकाजी श्रेष्ठजी हुनुहुन्थ्यो नि गृहमन्त्री, त्यो बेला चलाउनु भएको उहाँहरूले। अब विदेशी खुफिया एजेन्सीको रिपोर्टमै त्यो बेला चाहिँ 450 टन, टन नि फेरि क्विन्टल होइन, 450 टन सुन चाहिँ भारतीय मार्केटमा गयो भन्ने त विदेशी खुफिया एजेन्सीको रिपोर्टै छ। अब हामीले त्यो कुरा उठाउँदा हामीलाई थुनै होइन। अब यो के छ भने माथिल्लो लेभलमा, हायर लेभलमा, टप लेभलमा अल पार्टीको काहीँ न काहीँ सेटिङ छ कि छैन भन्ने विषय चाहिँ अनुसन्धानको विषय हो क्या। अब हायर लेभल मान्छेहरू इन्भल्भ छन् भन्ने कुरामा त कन्फ्युजन छैन, किनभने एउटा त्यो के भट्टराई भन्नेले सिङ्गल चाहिँ तपाईँको एउटा व्यक्तिले भनौँ न, अथवा त्योभन्दा अर्को अगाडि अर्को व्यक्ति, त्योभन्दा अगाडि अर्को व्यक्तिले, सामान्य एउटा कर्मचारीले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट क्याप्चर गरेर वर्षौँदेखि चलाउनै सक्दैन होइन। अब यसमा को को इन्भल्भ छन् भन्ने कुरा चाहिँ अनुसन्धानको विषय हो। अब समस्या कहाँनिर हो त भन्दाखेरि राज्य सत्ता सञ्चालक पनि उनीहरू नै छन्, पार्टी सञ्चालक पनि उनीहरू नै छन्, यो पैसा खाने पनि उनीहरू नै छन्। यदि रहेछन् भने त यो चिज त के हुन्छ, गुपचुप हुन्छ। अपोजिसनको पनि हामीले हेर्न बाँकी छ, नाटक मात्रै गरे हो। अपोजिसनको अहिलेको स्पेसली नेकपा माओवादी पार्टीले चाहिँ यो नाटक मात्रै गरे हो कि साँच्चै उनीहरू चाहिँ यसमा एक्टिभली चाहिँ यो इस्युलाई उठाइरहेछन् भन्ने विषय यो घटनाक्रमको इनबाट हामीलाई थाहा हुन्छ।
यो आरोप एउटा पार्टीले अर्को पार्टीलाई लाउँछ, जनता यति बेला त्यो हेर्नलाई मात्रै तयार भएर बसेका छन्, फाइनल कहिले हुन्छ भन्ने थाहा छैन। काङ्ग्रेस हिजो राणादेखि आज जनतासँग सँगसँगै हिँड्यो, तर काङ्ग्रेस जनताको पार्टी कहिले बन्न सकेन भन्छ नि।
होइन, यसो काङ्ग्रेस त जनताकै पार्टी हो नि, नेपाली काङ्ग्रेस जनताकै पार्टी हो। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरू एउटा उत्तर दिनुहोस् न मलाई। नेपाली काङ्ग्रेसको आजभन्दा अगाडिका, योभन्दा अघिल्लो पुस्तासम्मको भनौँ न नेताहरू जो हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई होइन, त्यस पछाडि चाहिँ गएर गणेश मान्जी, बीपी कोइराला जस्ता हाम्रा नेताहरू र यही पार्टीमा पनि अधिकांश धेरै नेताहरू चाहिँ गर्वका साथ आफ्नो कार्यकर्ता र आफ्नो कार्यकर्ताले गर्वका साथ के भन्न सक्छ भने हाम्रो नेताहरूले एक रुपियाँ पैसा खानु भएन, बरु आफ्नो सर्वस्व हराउनु भयो। बीपी कोइरालाको सर्वस्व हराउनु भयो होइन, गणेश मान्जीहरू विदेशी भयो, त्यति मात्रै पुगेन, त्यसभित्र जेलमा बस्नुभयो होइन। सुशील कोइराला मर्दाखेरि दुईवटा मोबाइल थिए, तपाईँले हिजो देखा होइन र, हो नि त। तर अहिले विकृत भयो, हाम्रो पार्टीभित्र पनि काहीँ काहीँ समस्या भयो, त्यो हामी होइन भन्दै भन्दैनौँ। हाम्रो पार्टीभित्र पनि समस्या भयो, तर होल पार्टीको मेजोरिटी पङ्क्ति हाम्रो क्लिन छ है। र अरू पार्टीमा पनि समस्या छ होइन, हामीभन्दा त अरू पार्टीमा झन् धेरै समस्या छ सर। त्यस कारणले पार्टी मात्रै होइन, ब्युरोक्राट्स केही मान्छेहरू भन्छु फेरि म, अधिकांश 98% कर्मचारीका छोराछोरीलाई स्कुल पढाउन बोर्डिङको फिस तिर्नलाई अथवा ड्रेस किन्नलाई समस्या छ, डेरा भाडा तिर्न बिचरा महिनाभरि तलब नआइकन कर्मचारी तिर्न सकेका छैन। तर केही यस्ता छट्टु कर्मचारीहरू छन् जसले मन्त्रीका लेभलमा 10% घुस पुर्याउँछन्, 90% तलै सेटिङ गरेर खाइन्छन्, बाटैमा मन्त्रीलाई बेचेर हिँड्छन् है। त्यस कारणले गर्दाखेरि कन्ट्रीमा एउटा यस्तो करप्सनको जालो बन्यो जसलाई ब्रेक गर्न एउटा युगको आवश्यकता हुनसक्छ, 12 वर्ष लाग्न सक्छ, 20 वर्ष लाग्न सक्छ, टाइम लाग्छ, तर चेन्ज हुन्छ। हामीले कन्ट्रीलाई चेन्ज गर्नुपर्छ।
तपाईँले बीपीको सिद्धान्त भन्नुभयो, बीपीको सिद्धान्तमा तपाईँहरू जस्ता कोही कोही नेताहरू काङ्ग्रेसबाट विद्रोह गरिरहेका छन्, पार्टीभित्रकै विद्रोह गर्दा चाहिँ बीपीको सिद्धान्त हो कि जस्तो लाग्छ, तर त्यही पार्टीको तपाईँले भन्नुभयो गरिब थिए तर आज धनी छन्, त्यही पार्टीका केही व्यक्तिहरूको सन्तानै पनि धनी भएका छन् नि, त्यसमा चाहिँ बीपीको सिद्धान्तले काम गरे कि गरेन?
यस्तो छ क्या, तपाईँले भगवान् गौतम बुद्धको पालादेखि हेर्नुभयो भने बुद्धको जीवनमा पनि मारा क्या, मारा भन्ने थियो क्या। मारा भन्ने भन्नु खराब विचार बोक्ने एउटा वर्ग, एउटा तत्त्व थियो कि। भगवान्का टाइममा पनि राम्रा र नराम्रा, शिवजीका पाला पनि राक्षसहरू थिए नि त, मानव र दानव भनेर हामीले उदय पढे होइन थियो नि त। भनेदेखि यहाँभित्र पनि यो समाज त्यही हो, त्यही समाज अहिले आइपुग्यो हो नि त यहाँसम्म। त्यस कारण यहाँ राम्रा र नराम्रा, खराब र असल दुइटै पार्ट हुन्छ छन्। त्यसो भएको हुँदाखेरि यो अनौठो कुरा होइन, हामीले राम्रो पक्षलाई क्यारी अन गरेर जाने हो।
अब तपाईँहरूले जसरी अहिले हेर्ने हो भने सत्ताबाट बाहिर गइसकेपछि बालेन्द्र शाहलाई राम्रो देख्छन्, तर सत्तामा गइसकेपछि त्यही बालेन्द्र शाहलाई चाहिँ सबैले डसेको भन्ने आरोप लाग्छ। काङ्ग्रेसले बालेन शाह जस्तो व्यक्ति, तपाईँ जस्तो स्वतन्त्र व्यक्तिहरूलाई एक्सेप्ट गर्न सक्छ कि सक्दैन?
अब बालेन शाहजीको बारेमा मैले कुरो बुझेको छुइनँ, नबुझेको कुरा मेरो कमेन्ट छैन। आफूले नबुझेको, नदेखेको, नभेटेको विषयप्रति मैले भेटेर कुरा गरिसकेपछि भनौँला, होइन? अब हाम्रो विषयमा धेरै चिन्ता गर्नु पर्दैन, हामी अगाडि गइरहेको छौँ, चिन्ता गर्नु पर्दैन, जान्छ चिज अगाडि जान्छ।
अहिले तपाईँले जसरी सहयोग गरिराख्नु भएको छ, एक हिसाबले तपाईँलाई जिउँदो भगवानको रूपमा चिनिन्छ। संसदभित्र तपाईँको विद्रोह छुट्टै छ, त्यसलाई सबैले मानेका पनि छन्। भोलिको दिनमा तपाईँ कुनै पनि मन्त्री हुनुभयो भने अहिलेको लोकप्रियतालाई थप बल पुग्ने काम गर्नुहुन्छ कि अर्थात् हिजो गगन थापालाई जसरी चर्चा गरेका थिए अहिले विरोध गर्छ नि, त्यो स्तरसम्म जानुहुन्छ तपाईँ?
अनि गगन थापाजी मन्त्री हुँदाखेरि पनि उहाँले स्वास्थ्य बिमा कार्यक्रम ल्याएर त राम्रै गर्नुभयो नि, राम्रो गर्नु भएन होइन?
तर अहिले त फेरि विरोध छ नि त उहाँको।
अब त्यो पोस्टमा पुगिसके पछाडि मान्छेहरूका लिमिटेसन हुन्छन्। हिजोको गगन थापा होइन, अब अहिले महामन्त्री गगन थापा हो, बुझ्नुभयो? काङ्ग्रेस पार्टीको नेता गगन थापा हो, बुझ्नुभयो? रेस्पोन्सिबिलिटी थपियो नि त। अपोजिसनले हेर्दाखेरि एउटा ठुलो पार्टीको, लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो, होइन? सेकेन्ड या थर्ड भन्नुहोस् न, थर्ड लिडर हो, होइन? अहिले गगनजी कुरो बुझ्नु भएन कि त्यो मतलब पोजिसनको हिसाबले त माथि पुग्नु भयो नि। त्यही कारणले गर्दाखेरि रेस्पोन्सिबिलिटीले गर्दा मलाई खिच्यो। नभएदेखि अब राम्रो काम चाहिँ अब हामी तपाईँ हामीले पहल गर्ने हो कि, तर व्यक्ति एकतिर देश चाहिँ गर्न सक्दैन।
हुन्छ माननीयज्यू, अब हजुर सदनमा जानुपर्ने हुन्छ, हतार पनि छ, धेरै कुराकानी गर्दैनौँ। हुन्छ, अन्तिममा के भन्नुहुन्छ?
खास केही छैन, धन्यवाद उहाँलाई। गर्न पाएको भए, केही कुराहरू जनताको पक्षमा राख्न पाएको भए, या हामीले बोलेका कुराहरू यसै सन्दर्भमा केही दिन अगाडि यो सदनमा बोलेर अहिलेको हाम्रो अर्थमन्त्रीज्यूलाई हातमै ह्यान्डओभर गरेका मैले लेखेका केही बुँदाहरूलाई इन्क्लुड गरिदिन पाएको भए यो देशको दूरदराजमा कुना कन्दरामा बस्ने गरिब नेपालीहरूले फेरि आत्महत्या गर्नु पर्दैन थियो होला। यहाँ त एकजना मान्छेको कुरा होइन, 1800 भन्दा बढी मान्छेहरूले आत्महत्या गरिसकेको इतिहास छ हामीसँग भर्खरै 2-4 महिनाभित्रमा। सभामुख महोदय, यो नीति कार्यक्रमले छुँदै नछोएको विषय के हो? हुनुपर्थ्यो के? अहिलेको हाम्रो गठबन्धनको सरकारले गर्नुपर्थ्यो के भन्दाखेरि तत्कालीन आवश्यकता के हो भन्दाखेरि अहिले हरेक दिन 74 जना नेपालीहरू, चाहे उद्योग होस्, चाहे उद्योगीहरू हुन्, चाहे सामान्य नागरिकहरू होस्, प्रतिदिन 74 जना ब्याङ्कको डिफल्टर भइरहेछन्। तपाईँले यो असारदेखि वैशाखसम्मको मात्रै डाटालाई हेर्नुभयो भने अहिले यो 10 महिनामा 22,000 मान्छेहरू ब्याङ्कबाट डिफल्टर भए र यो 10 महिनाभित्रमा भएको सङ्ख्यालाई पहिला भएको टोटल नम्बरसँग कम्पेयर गरेर हेर्नुभयो भनेदेखि 81.41% यो असारदेखि, यो साउनदेखि, साउन 1 गतेदेखि वैशाख मसान्तभित्रमा मात्रै टोटल डिफल्टरहरूको कालो सूचीमा दर्ज भएका नेपाली नागरिकहरू र संस्थाहरूलाई हेर्नुभयो भने टोटल नम्बरको 81% भनेपछि आउँदो असारभित्रमा लगभग 100% सङ्ख्यामा डिफल्टर हुँदैछ भनेपछि हाम्रो नीतिमा समस्या छ कि छैन? हामीले बनाइरहेको नीतिभित्र कहाँ समस्या भयो? एक वर्ष अगाडि ब्याङ्कको ब्याज मार्केटमा सरदर 6%, 6.15%, 7% ब्याजमा ब्याङ्कको पैसा पाइन्थ्यो। धेरै माननीयहरूले यहाँ कुरा उठाउनु भयो, मैले पटक पटक सुने, हामीले पनि उठायौँ। मैले त पहिलो मेरो सदनको भाषणमै मैले सुरु गरेको थिएँ, धेरै सभासदहरूले यो कुरा गर्नुभयो। ब्याङ्कको ब्याज सरकारले, सरकार निहित अर्गनाइजेसनहरूले अरबौँ पैसा लगेर प्राइभेट ब्याङ्कहरूलाई महँगो ब्याजमा फिक्स्ड डिपोजिटमा कमिसन खाएर राखेको कारणले गर्दाखेरि धेरैवटा कारणमध्ये एउटा यो मेजर कारण हो, जसको कारणले गर्दाखेरि जनता मारमा परेका छन् र अहिले 14%, 15%, 18%, 22%सम्म ब्याज जनताबाट असुली राखिएको छ। यो लुटतन्त्र हो कि होइन? राज्यले जनतालाई लुट्न मिल्छ कि मिल्दैन? मैले पटक पटक यो सदनमा यो कुरा उठेको सुनेको छु। अनि यत्रा सभासदहरूले यो कुरा उठाइरहँदाखेरि सभामुख महोदय, अहिलेको गठबन्धन सरकार, म त अर्थमन्त्रीलाई मात्रै दोष दिन चाहन्न, यसको दोषको भागीदार यो गठबन्धनको सरकार इन्क्लुडिङ प्राइम मिनिस्टर हुनुपर्छ। मान्छे इमर्जेन्सीमा हार्ट एट्याक भएर चाहिँ पुगेको छ, अनि हामीले चाहिँ प्रिभेन्टिभ मेडिसिनको कुरा गरेर हुन्छ? पहिला त क्याथलेमा लानु पर्यो, मुटु खोल्नु पर्यो, बचाउनु पर्यो नि।